दुश्मन हेरेको हेरे गीत निस्क्यो नि, त्यसपछि पल्साको नाम धेरै जोडियो क्या। त्यसो त दुश्मन नभए तापनि यो मैले जोडिहालेँ, पल्साको नाम धेरै दोस्यो, पल्सालाई नि हेरेको हो कि पल्साको दुश्मनलाई नि त्यो केन्द्रित गरेको हो कि भन्ने पनि
के स्याल बाघ हरायो, स्याल के के भन्छ, करायो के भन्छ नि, त्यस्तो त्यस्तो भयो कि खासमा। तर यसमा चाहिँ त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो केही छैन, सायद कसैले गेस गर्दाखेरि चाहिँ यस्तो हो कि भन्ने भयो मात्रै भयो।
सम्बन्ध धेरै राम्रो छ, किनभने उहाँले पनि भन्नुभएको छ, तपाईँले पनि भन्नुभएको छ। दुर्गेश थापाले पनि अवार्ड लिनुभयो यही फङ्सनमा, तर तपाईँहरूको भेटघाट भएन नि, यो नहुनु किन नभएको दर्शकहरूलाई किन लाग्न सक्छ क्या, किन भेटघाट भएन? सम्बन्ध राम्रो छ, तपाईँले पनि भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ।
हामी दुश्मन छैनौँ, साथी हो। काम व्यस्तताले गर्दाखेरि चाहिँ भेट नभएको मात्रै हो। अरू चाहिँ जस्तो ऊ र मेरो कुरा हुन्छ नै, दुर्गेश मेरो कुरा भइरहेको हुन्छ,
यो दुइटाको दाजुभाइको जोडीको एउटा मिठो सहकार्य चाहिँ हेर्न एकदमै रुचि दर्शकहरूमा छ, कहिले पुरा होला त त्यो?
छिट्टै हुन्छ होला सायद, हुनसक्छ, छिट्टो हुनसक्छ, हजुर भएपछि राम्रो हुन्छ।
अब पल्सा
तर मलाई चाहिँ यहाँ भेट्नु मन थियो, आज यहाँ अवार्डमै भेट हुन्छ भन्ने चाहिँ म आशामा थिएँ, तर उहाँ ठ्याक्कै जाने र म आउने सेम सेम भएछ, म अलिक ढिला भयो। हाम्रो प्र्याक्टिस थियो आज, 2 घन्टा प्र्याक्टिस गरेर आएको। तिमी त मेरी हौ भन्ने गाउँदै हुन्छ बाबुले। 100वटा हात मिल्दाखेरि कहिलेकाहीँ राम्रो काम पनि बिग्रिन सक्छ, कहिलेकाहीँ नराम्रो चिज पनि राम्रो हुनसक्छ कि। सो म्युजिक भिडियोमा चाहिँ हामी सर्टेन पर्सनको हात भएको कारणले खेरि चाहिँ हामीले लगभग स्योर नै राम्रो हुन्छ हाम्रो चाहिँ। फिल्म भनेको चाहिँ एकजनाको मात्रै हात हुँदैन, फिल्म भनेको लगभग 50-60 जनाको मात्रै हात हुन्छ होइन। सबैको डाइरेक्टरको आफ्नो कन्सेप्ट हुन्छ, राइटरको आफ्नो कन्सेप्ट हुन्छ होइन।
कलाकारहरूले पारिश्रमिक चाहिँ भयङ्कर दाबेर लिने, तर राम्रो अभिनय दिन नसक्ने अथवा आफ्नो राम्रो स्टोरी दिन नसक्ने, फिल्म चलाउन नसक्ने चाहिँ किन भनिन्छ? साँच्चीकै कलाकारहरूले महँगो पारिश्रमिक लिन्छ।
मैले भने तपाईँलाई होइन, यस्तो यस्तो फिल्म छ, तपाईँ भ्रममा हुनुहुन्छ कि एक्टरले चलाउने होइन नि त फिल्म, स्टोरी चलाउने हो। गीतहरू सङ्गीतहरू चल्नै पर्छ अहिले, गीत सङ्गीत नचल्दाखेरि चाहिँ फिल्म पनि नचल्न सक्छ क्या। सो हामीले दाइ डाइरेक्टर साहबलाई चाहिँ यो गीत चल्दैन होला, यो गीत चेन्ज गरौँ भन्दाखेरि उहाँहरूले सुन्नुहुन्न क्या। मेन कुरा
मोडलिङमा क्षेत्रमा त तपाईँले खाइहाल्नुभयो होइन, अहिले भर्खरको गीतले। अब पल्सालाई लिएर अथवा पल्साको नजर राखेर चाहिँ फिल्ममा नि काम गर्छु भन्ने कतिको लागेको छ?
दुश्मन त राम्रो काम गर्ने मान्छेको दुश्मन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो भनेको चाहिँ अब कोही केही भएन भने त अझै आँट हिम्मत आउँदैन नि त। त्यो भनेको उहाँलाई आशीर्वाद हो, किनकि उहाँलाई अझै आँट हिम्मत आउँछ।
एक्टरले को कुरा नसुन्दाखेरि पनि हामीलाई मन परेको गीत चाहिँ यो सायद डाइरेक्टर साहबलाई यो गीत मन पऱ्यो, राम्रो छैन, यो चल्दैन होला गीत, अर्को गीत चेन्ज गरौँ भन्दा पनि उहाँहरूले नसुन्ने बानी भएर पनि सायद प्रमोसनमा पुगेका हुन्न। हामी चाहिँ इनिसियल्ली त मेरो फिल्महरू सबै चिज राम्रो छ जस्तो लाग्छ मलाई। तपाईँले बक्स अफिस रिपोर्ट हेर्नुहोस्, प्रत्येक मेरो फिल्म फ्लप भन्ने फिल्म पनि बक्स अफिस रिपोर्ट हेर्नुहोस्, एकदम राम्रो छ होइन। मैले भने नि त 20वटा 100वटा मान्छेको हात हुन्छ, त्यसमा चाहिँ अलिकति ब्याकग्राउन्ड स्कोर बिग्रिने बित्तिकै पनि फुस्किन्छ फिल्म, र कहिलेकाहीँ गीत राम्रो गर्छु भन्दा भन्दा गीत राम्रो नराम्रो हुँदा हुँदै पनि बिग्रिन्छ।
तर रिल्सको जोडी भन्दा नि रियल नै हो क्या हो त्यस्तो चाहिँ देखिन्छ क्या। यो जोडीलाई मन पराउँदाखेरि चाहिँ कसरी लिन्छ तपाईँले?
होइन, रियलमा देखिनु नै, रियलमा सम्झिनु नै उहाँ हामी सक्सेस भएको हो, हामी पास भएको हो काममा चाहिँ।
पल्साले जे छोयो अथवा जेमा अभिनय गर्यो त्यो हिट अथवा भनौँ म्युजिक भिडियोको किङ नै बन्नुभएको छ क्या होइन, यो मानिन्छ, दर्शकहरूले मन पराउनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सबै दर्शक श्रोताको माया हो। मैले भन्छु नि, best couple of the year yeah model of the इयरको award पाउँदा चाहिँ खुसी छौँ हामी।
त्यसो त अब पल्साले विभिन्न अवार्डहरू पाइरहनुहुन्छ होइन, यस्तो देखिरहन्छ।
उसको एउटा पर्सनल स्टोरी थियो होइन, कहानी थियो गीतमा, र उसको लगानीमा म्युजिक भिडियो बनेको थियो, र गीत पनि काठमाडौँ नजिक होइन, रुकुममा चाहिँ गएर हामी कुन ठाउँमा हामी टक्सेरामा गएर सुटिङ गरेका थियौँ।
टक्सेरा।
4-5 दिन बसेर त्यो दुःख का साथ पुगेका थियौँ र त्यहाँको स्थानीय लोकलहरूले चाहिँ दिनुभएको मायाले सबै दुःख बिर्सेका थियौँ हामी। र गीत हामी रिलिज गरेपछि दर्शक श्रोताले अति नै माया दिनुभयो। नभन्दै अहिले 55 लाखभन्दा बढीले चाहिँ हेरिसक्नु भएको छ युट्युबमा।
हो,
त्यो पनि नारायणी खत्रीको युट्युब च्यानलबाट, नयाँ नयाँ च्यानलदेखि एकदम फ्रेस च्यानल थियो, त्यहाँबाट चाहिँ यति राम्रो रेस्पोन्स पाउनु भनेको खुसी थियो।
हजुर।
र आज बिन्दुवासिनी म्युजिक अवार्डमा यो ट्रफी हामी दुईजनाले नै सेम गीत करिमैबाट चाहिँ best couple of the year yeah model of the इयरको award पाउँदा चाहिँ खुसी छौँ हामी।
त्यसो त अब पल्साले विभिन्न अवार्डहरू पाइरहनुहुन्छ होइन, यस्तो देखिरहन्छ। नारायणको अलिकति नयाँ अनुभव हुनसक्छ क्या, पल्सासँग पहिलो गीत यो तरिकाले, यसले यो खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
नमस्ते, thank you so much. एकदमै खुसी छु। यो चाहिँ एउटा ड्रिम सपना नै थियो मेरो चाहिँ। 15 बिन्दुवासिनी म्युजिक अवार्ड चाहिँ आज दादासँगै लिन पाएँ हाम्रो करिमै गीतबाट। एकदमै खुसी छु। एउटा सपना पुरा भएको फिल भएको छ। हजुर।
अब विशेष गरी अधिकांश म्युजिक भिडियोमा अथवा जुन प्रोजेक्ट काम गर्नुहुन्छ त्यसमा तपाईँको जोडी हिट नै हुन्छ नि त्यसो त होइन। अहिले नारायणसँग हिट छ, यो जोडीलाई दर्शकहरूले यति धेरै रुचाउनु भएको छ। रिलको जोडी त्यसो त रिलको जोडी नै हुन्छ, तर रिल्सको जोडी भन्दा नि रियल नै हो क्या हो त्यस्तो चाहिँ देखिन्छ क्या। यो जोडीलाई मन पराउँदाखेरि चाहिँ कसरी लिन्छ तपाईँले?
होइन, रियलमा देखिनु नै, रियलमा सम्झिनु नै उहाँ हामी सक्सेस भएको हो, हामी पास भएको हो काममा चाहिँ। हामी सम्बन्ध दाइ बहिनीको छ, तर हामीलाई चाहिँ रियल देख्नुहुन्छ, रियल जोडी देख्नुहुन्छ भने त हामी पास भएको हो। किनभने म्युजिक भिडियो हामी सुटिङ गर्दाखेरि रियल नै जोडी नै भएर चाहिँ हामी काम गर्छौँ होइन, एक्ट गर्छौँ र त्यो एक्टलाई मन पराउनु भनेकै हामी पास भएको हो। यसको लागि सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद फेरि पनि।
कतिको खुसी हुनुहुन्छ नि पल शाहसँग रिलको जोडीमा यसरी काम गर्दा र यो सफलता प्राप्त गर्दै गर्दाखेरि?
होइन, धेरैजनाले माया गरिदिनु भएको छ, एकदमै खुसी छु। एउटा सपना थियो करिमैलाई चाहिँ बजारसम्म ल्याउने, त्योमा मेरो धेरै दुःख सङ्घर्ष मेहनतहरू पनि छ, धेरै सपनासँग जोडिएको काम पनि हो। जस बजारमा आउँदाखेरि धेरैजनाले माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, मेरो लागि सबैभन्दा खुसीको क्षण भनेकै त्यही नै हो। एकदमै खुसी छु। दादासँग आउँदो दिनहरूमा अझै कामहरू, आजै एउटा कुरा चाहिँ एनाउन्स गरिदिन्छु म चाहिँ। अर्को काम चाहिँ हाम्रो जस तयारीमै छ। अब हाम्रो चाहिँ करिमै पछि चाहिँ अर्को काम आउँदैछ मेरो अफिसियल युट्युब च्यानलबाट चाहिँ।
अब पल शाहलाई सोध्नु मलाई जस्तो जे छोयो त्यतिखेर अहिलेको पछिल्लो समयमा पल शाहले जे छोयो अथवा जेमा अभिनय गर्यो त्यो हिट अथवा भनौँ म्युजिक भिडियोको किङ नै बन्नुभएको छ क्या होइन, यो मानिन्छ, दर्शकहरूले मन पराउनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सबै दर्शक श्रोताको माया हो, मैले भन्छु नि। एक त यस्तो हामीले काम गर्दाखेरि अडियोदेखि नै बस्छौँ होइन, कति भिडियोहरू लगभग कति 5% अडियो भिडियो चाहिँ नचल्न सक्छ, त्यसमा चाहिँ हामी जिरोदेखि बसेका हुन्नौँ होइन। कहिलेकाहीँ चाहिँ भिडियो गर्नै पर्ने अवस्था आएको हुन्छ, तर हामी जहाँ अडियोदेखि बसेका हुन्छौँ 0%देखि नै हामी बसेको अडियोहरू चाहिँ र भिडियो चाहिँ राम्रो भएको छ नै। यसलाई चाहिँ दर्शकलाई नै श्रेय दिन चाहन्छु हामी चाहिँ।
अब आज यो दिनलाई पक्कै यो जोड्नुपर्छ होला, किनभने तपाईँसँगै सहकार्य तपाईँको साथी आज यहाँ अलि अगाडि दुर्गेश थापाले पनि अवार्ड लिनुभयो यही फङ्सनमा, तर तपाईँहरूको भेटघाट भएन नि, यो नहुनु किन नभएको दर्शकहरूलाई किन लाग्न सक्छ क्या, किन भेटघाट भएन? सम्बन्ध राम्रो छ, तपाईँले पनि भन्नुहुन्छ उहाँले पनि भन्नुहुन्छ, तैपनि अवार्डमा सँगै देखिएन नि।
होइन, मलाई भेट्नु मन थियो आज। मैले भर्खर यहाँ पार्किङमा आउँदाखेरि चाहिँ उहाँ आउनु भएको छ भन्ने सुनेको थिएँ मैले, तिमी त मेरी हौ भन्ने गाउँदै हुन्छ बाबुले। तर मलाई चाहिँ यहाँ भेट्नु मन थियो आज, यहाँ अवार्डमै भेट हुन्छ भन्ने चाहिँ म आशामा थिएँ, तर उहाँ ठ्याक्कै जाने र म आउने सेम सेम भएछ, म अलिक ढिला भयो। हाम्रो प्र्याक्टिस थियो आज, 2 घन्टा प्र्याक्टिस गरेर आएको, अनि म फेरि आज मात्र फ्री भएँ, हिजोसम्म सुटिङमा थिएँ र मैले चाहिँ प्र्याक्टिसलाई टाइम दिन पाएको थिएन। भर्खर हामी रातो पुलमा डान्स प्र्याक्टिस सकेर यहाँ हामी 4 बजी आइपुग्ने थियो प्लान चाहिँ, तर 4:30 आइपुग्यौँ हामी। त्यही बेला चाहिँ उहाँ जानुभएछ, तर यहीँदेखि नै उहाँलाई बधाई छ, अवार्ड पाउनुभयो होला सायद।
जब उहाँको एउटा गीत निस्क्यो, दुश्मन हेरेको हेरे गीत निस्क्यो नि, त्यसपछि पल शाहको नाम धेरै जोडियो क्या। त्यसो त दुश्मन नभए तापनि यो मैले जोडिहालेँ, पल शाहको नाम धेरै दोस्यो, पल शाहलाई नि हेरेको हो कि पल शाहको दुश्मनलाई नि त्यो केन्द्रित गरेको हो कि भन्ने पनि उहाँको गीतलाई लिएर चाहिँ तपाईँको मनमा अथवा त्यो समाचारहरू त्यो अन्तर्वार्ताहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई के फिल भएको थियो?
होइन, यस्तो हो, गीत सङ्गीत त यस्तो, हामी दुश्मन भएको भए चाहिँ सायद हुनसक्थ्यो होला। हामी दुश्मन छैनौँ, साथी हो। काम व्यस्तताले गर्दाखेरि चाहिँ भेट नभएको मात्रै हो। अरू चाहिँ जस्तो ऊ र मेरो कुरा हुन्छ नै, दुर्गेश मेरो कुरा भइरहेको हुन्छ। मैले पनि राम्रो प्रोजेक्ट आउँदाखेरि ल बधाई छ र तिमीलाई राम्रो गर्नु भन्छु मैले, त्यही नै हो। र उसले पनि मेरो कामहरू प्रोजेक्ट आउँदाखेरि राम्रो छ भनेर चाहिँ मेसेज आउँछ। त्यो सायद यस्तो के स्याल बाघ हरायो, स्याल के के भन्छ, करायो के भन्छ नि, त्यस्तो त्यस्तो भयो कि खासमा। तर यसमा चाहिँ त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो केही छैन, सायद कसैले गेस गर्दाखेरि चाहिँ यस्तो हो कि भन्ने भयो मात्रै भयो।
सम्बन्ध धेरै राम्रो छ, किनभने उहाँले पनि भन्नुभएको छ, तपाईँले पनि भन्नुभएको छ, तैपनि दर्शकहरूले खोजिरहनु भएको छ क्या यो दुइटाको दाजुभाइको जोडीको एउटा मिठो सहकार्य चाहिँ हेर्न एकदमै रुचि दर्शकहरूमा छ। कहिले पुरा होला त त्यो?
छिट्टै हुन्छ होला सायद, हुनसक्छ, छिट्टो हुनसक्छ। हजुर, भएपछि राम्रो हुन्छ।
अब पल शाह मोडल मात्र नभएर अभिनेता पनि हुनुहुन्छ। त्यसो त तपाईँको पछिल्ला समयका म्युजिक भिडियो जति सुपरहिट हुन्छन्, जति करोड क्लबमा पुग्छन् नि, फिल्मले त्यो खालको हाइप नलिएको हो कि भन्ने बुझिन्छ। यो केमा चुक्नुभयो अथवा चुकिएको आफैलाई लाग्छ कि अथवा दर्शकहरू माया फिल्मप्रतिको नपाउनु भएको कि के लाग्छ हजुर?
अहिले यस्तो हुन्छ, फिल्म भनेको चाहिँ एकजनाको मात्रै हात हुँदैन, फिल्म भनेको लगभग 50-60 जनाको मात्रै हात हुन्छ होइन। सबैको डाइरेक्टरको आफ्नो कन्सेप्ट हुन्छ, राइटरको आफ्नो कन्सेप्ट हुन्छ होइन, अनि एक्टरको आफ्नो कन्सेप्टमा फिल्म बनाएको हुन्छ, अनि सँगसँगै अब क्यामराम्यानकोदेखि लिएर त्यो पछाडि बस्ने सबै टिमको हात हुन्छ। सो त्यो 100वटा हात मिल्दाखेरि कहिलेकाहीँ राम्रो काम पनि बिग्रिन सक्छ, कहिलेकाहीँ नराम्रो चिज पनि राम्रो हुनसक्छ कि। सो म्युजिक भिडियोमा चाहिँ हामी सर्टेन पर्सनको हात भएको कारणले खेरि चाहिँ हामीले लगभग स्योर नै राम्रो हुन्छ हाम्रो चाहिँ। तर फिल्ममा चाहिँ भन्न नसक्ने कारण चाहिँ अब स्टोरी मन पराउनु पऱ्यो। हामीले भनौँ न इनिसियल्ली त मेरो फिल्महरू सबै चिज राम्रो छ जस्तो लाग्छ मलाई। तपाईँले बक्स अफिस रिपोर्ट हेर्नुहोस्, प्रत्येक मेरो फिल्म फ्लप भन्ने फिल्म पनि बक्स अफिस रिपोर्ट हेर्नुहोस्, एकदम राम्रो छ होइन। इनिसियल दिनहरूको डे 1 डे 2को राम्रो छ रिपोर्ट चाहिँ, बिजनेस रिपोर्ट। त्यसपछिको रिपोर्ट भनेको चाहिँ आफैमा फिल्म राम्रो हुनुपर्छ। सायद त्यो फिल्महरूले चाहिँ कनेक्ट गर्न सकेन होला दर्शकहरूलाई होइन। अब आगामी दिनमा चाहिँ कनेक्ट गर्ने फिल्महरूमा काम गर्नेछु र सँगसँगै जुन पहिला कनेक्ट गर्ने फिल्म बनाइएको हुन्छ, टेलिङ गर्दा, स्टोरी टेलिङ गर्दाखेरि रिजल्ट आउँदाखेरि त्यो हुँदैन। मैले भने नि त 20वटा 100वटा मान्छेको हात हुन्छ, त्यसमा चाहिँ अलिकति ब्याकग्राउन्ड स्कोर बिग्रिने बित्तिकै पनि फुस्किन्छ फिल्म र कहिलेकाहीँ गीत राम्रो गर्छु भन्दा भन्दा गीत राम्रो नराम्रो हुँदा हुँदै पनि बिग्रिन्छ। र सँगसँगै हामीले एक्टरले को कुरा नसुन्दाखेरि पनि हामीलाई मन परेको गीत चाहिँ यो सायद डाइरेक्टर साहबलाई यो गीत मन पऱ्यो, राम्रो छैन, यो चल्दैन होला गीत, अर्को गीत चेन्ज गरौँ भन्दा पनि उहाँहरूले नसुन्ने बानी भएर पनि सायद प्रमोसनमा पुग्या हुन्न। हामी चाहिँ त्यो जति प्रमोसन हुनुपर्ने कुरा पुग्या हुन्न कि, किनभने गीतहरू सङ्गीतहरू चल्नै पर्छ। अहिले गीत सङ्गीत नचल्दाखेरि चाहिँ फिल्म पनि नचल्न सक्छ क्या। सो हामीले दाइ डाइरेक्टर साहबलाई चाहिँ यो गीत चल्दैन होला, यो गीत चेन्ज गरौँ भन्दाखेरि उहाँहरूले सुन्नुहुन्न क्या। मेन कुरा कतिले सुन्नुहुन्छ कतिले सुन्नुहुन्न, नसुन्दाखेरि चाहिँ प्रब्लम भइरहेको त्यही नै हो।
जस्तो अब फिल्महरू त्यति अफिसियल रूपमा राम्रोसँग चलिरहेको हुँदैन, चलिरहेको हुँदैन अथवा व्यापारिक रूपमा राम्रो कमाइरहेको हुँदैन, तर कलाकारहरूले पारिश्रमिक चाहिँ भयङ्कर दाबेर लिने, तर राम्रो अभिनय दिन नसक्ने अथवा आफ्नो राम्रो स्टोरी दिन नसक्ने, फिल्म चलाउन नसक्ने चाहिँ किन भनिन्छ? साँच्चीकै कलाकारहरूले महँगो पारिश्रमिक लिन्छ?
मैले भने नि त तपाईँलाई होइन, यस्तो यस्तो फिल्म छ तपाईँ भ्रममा हुनुहुन्छ कि एक्टरले चलाउने होइन नि त फिल्म, स्टोरी चलाउने हो। एक्टरले त प्लस गर्ने मात्रै हो सर होइन, प्लस गर्ने मात्रै हो त्यो चिजलाई, त्यो कन्टेन्टलाई प्लस गर्ने मात्रै हो। कन्टेन्ट राम्रो हुनलाई त 0देखि 100सम्म सबै चिज राम्रो हुनु पऱ्यो नि त होइन। तपाईँले के भन्नुभयो, एक्टरले मात्रै गर्दा फिल्म चल्ने नचल्ने भन्नुभयो। सो एक्टरले चाहिँ प्लस पुस मात्रै गर्ने हो, पुस सेल भन्छ नि, त्यो पुस मात्रै गरे हो। तर बाँकी चाहिँ सबै कन्टेन्टदेखि लिएर सबै चिज मैले भने नि त पर्दा पछाडिका 100जनाको हात हुन्छ क्या। सो सबै 100जना नै यसमा दोषी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब स्योर म धेरै टाइम लिन, अब नारायणले केही सोध्नुपर्छ होला।
हस्, thank you. एकदम भ्याउदार छ।
अब मोडलिङमा क्षेत्रमा त तपाईँले खाइहाल्नुभयो होइन, अहिले भर्खरको गीतले। अब पल्सालाई लिएर अथवा पल्साको नजर राखेर चाहिँ फिल्ममा नि काम गर्छु भन्ने कतिको लागेको छ?
त्यस्तो त छैन, तर अब आएको कामहरू आफूले सक्ने, अब आफूले कतिको बेस्ट दिन सक्छु भन्ने कुरा पनि हुन्छ जस्तो लाग्छ। तर त्यस्तो प्लानिङ त्यस्तो त केही छैन। आयो भने चाहिँ मलाई सुहाउने त्यस्तो भयो भने चाहिँ गर्न सक्छु कि। हजुर
होइन, ऊ राम्रो एक्टर हो, उसले राम्रो एक्टिङ गर्छ, सायद उहाँलाई सुहाउने कुनै आयो भने त why not गर्नुहोस् उहाँले।
हो हो,
हजुर
अब अन्तिममा नारायणी काम गर्दाखेरि कस्तो पाउनुभयो तपाईँले?
होइन, मैले भने नि त एकदमै सहज को एक्टर मेरो, अनि एकदम मेहनती त अति नै धेरै मेहनती छ, अनि यति धेरै मेहनत गर्ने को एक्टर सायद कमै छ मेरो। मैले अहिलेसम्म काम गरेकोमा एकदमै वान अफ the हुन्छ नि त्यो टप 3मै पर्छ होला ऊ मेहनत गरेमा।
thank you दा।
अनि त्यही हो, अब उसको भविष्य उज्जवल छ, गड ब्लेस you, राम्रो गर्नुहोस् यस्तै भन्न चाहन्छु र एभ्री स्टेपमा सपोर्ट छ मेरो, त्यही नै हो। Thank you,
नारायणले चाहिँ पल्सा कस्तो पाउनुभयो काम?
होइन दादा त अब दादा भनिहालेँ, दादा भनिसकेपछि अब जति दादाको जिम्मेवारी हुन्छ नि त्योभन्दा नि बढी जिम्मेवारी लिइदिनु भएको छ। म चाहिँ एकदमै खुसी छु, आज एकदमै खुसी छु। जस दादासँग एउटै स्टेज सेयर गर्न पाएँ। बिन्दवासिनीमा चाहिँ हामी मेला महोत्सवमा त गरिरहेको थियो, पछिल्लो समयमा चाहिँ जस बिन्दवासिनीमा सँगै पर्फर्म पनि गऱ्यो अनि सँगै अवार्ड पनि लिन पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ। मेरो ठुलो दाइ नै भन्छु म, मेरो घरको ठुलो दाइ नै भनेर सम्मान गरेर हुन्छु, मेरो ठुलो दादा नै हो उहाँ। उहाँ त उहाँको मैले बयान चाहिँ सायद एक दुई शब्दमा मैले बयान गर्न सक्छु जस्तो मलाई फिल छैन, मलाई लाग्दैन।
त्यही त, यत्तिको राम्रो हुनुहुन्छ, सबैसँग पोलाइट हुन्छ, इभन हामीदेखि सबै दर्शक अथवा फ्यानहरूसँग यति राम्रो हुन्छ, तैपनि कता कता उहाँको पनि दुश्मन छन् क्या, यो किन हुँदो रहेछ लाग्छ तपाईँलाई?
यस्तो दुश्मन त राम्रो काम गर्ने मान्छेको दुश्मन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो भनेको चाहिँ अब कोही केही भएन भने त अझै आँट हिम्मत आउँदैन नि त, त्यो भनेको उहाँलाई आशीर्वाद हो, किनकि उहाँलाई अझै आँट हिम्मत आउँछ। सानोतिनो दुश्मनले केही हुन्छ जस्तो लाग्दैन। दादालाई आशीर्वाद, हाम्रो पनि आशीर्वाद छ, भगवान्सँग प्रार्थना छ आउँदो दिनमा आजको भन्दा पनि आउँदो दिनमा अझै राम्रो होस्, हाम्रो सधैँभरि शुभकामना छ दादा पनि।
thank you, धन्यवाद।
चलचित्रमा कहिले अब अर्को चलचित्र केही त्यस्तो केही छ आउने?
हजुर, तपाईँलाई भन्नेछु छिट्टै। हस्, thank you, thank you,
okay, हस्, समय दिनु धेरै धन्यवाद।
ल हस्, thank you so much, thank you so much.
धन्यवाद, thank you, thank you, सबैलाई धन्यवाद।
हस्।
हस्, thank you.